भन्नुभयो, साथीहरूमा अलिकति निराशा बढेको छ, साथीहरू त अलि झोक्राउन थाले जस्तो भयो। किन झोक्राउनु? कुखुरा हो र हामी झोक्राउनलाई?
यो चुड्किला होइन, यो चुड्किला होइन। हामीले यो घन्टीको लोगो
छातीमा लगाएको यसो बेला बेला भेट हुँदाखेरि जय घन्टी
भन्नलाई मात्रै होइन, जो कोही नै हो।
उनीहरूको पार्टीमा नेताको पाउमा पुरपुरो नटेकाई, नेताले टिको नलगाई टिकट पाइँदैन।
तर मेरो पार्टीमा मलाई रवि लामिछानेले टिकट दिने होइन, झापा क्षेत्र नम्बर 1 का मेरा पार्टी सदस्यहरूले छानेर टिकट दिएपछि उम्मेदवारको लागि योग्य हुने हो म। अनि मैले किन भक्ति गर्ने?
तपाईँ भगवानको मन्दिरमा जानुहुन्छ नि, मेरो परिवारको राम्रो होस्, मेरो छोरीको परीक्षा सफल होस्, अस्ट्रेलियाको भिजा लागोस्, मेरो फलानुसँग ब्रेकअप भएको छ फेरि प्याचअप होस्,
किन जानुहुन्छ? त्यही प्रार्थना गर्ने होइन हामीले मन्दिर जाँदा। फेरि तपाईँको यति प्रेम कमाए, यति प्रेम कमाए यो कलिलो उमेरमा कि यो प्रेम विनोद चौधरीको सारा सम्पत्तिले पनि किन्न पुग्दैन। त्यो प्रेम कमाएपछि मलाई लाग्यो कि मैले मेरो समाजलाई केही फिर्ता गर्नुपर्छ।
अब रवि लामिछानेमाथि यति विघ्न आक्रमण किन भइरहेको छ?
यसकारण
गगन थापा जस्ता राजनीतिज्ञहरू
आज यति विघ्न रवि लामिछानेलाई खेदेर किन लागिरहेका छन्?
कहिलेकाहीँ सोध्छु के गगन थापा के सोध्छन् होला भनेर सोध्छु।
उनीहरू के सोध्छन् भने भात पकाएँ मैले, दाल पकाएँ मैले, तरकारी पकाएँ दुःख गरेँ, तातो खेपे ताप खाएँ मैले,
ठिक्क पाकेर थालमा पस्किने बेलामा त घन्टी पो
खोज्न आइपुग्यो त, खाइदिने भयो। त्यसकारण उनीहरूलाई
आफूले खाइ पाइ आएको,
उनीहरूले संसदीय छानबिन समिति मागेको होइन, चोर बाटोबाट रवि लामिछानेको राजीनामा मागेको हो। उनीहरूले गृहमन्त्रीको राजीनामा मागेको।
आजको हाम्रो प्रमुख अतिथि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं सहप्रवक्ता आदरणीय रमेश प्रसाईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
नम्बर 29 निवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा अनि राष्ट्रिय स्वतन्त्र पार्टीका फरक फरक जिम्मेवारीमा रहनुभएका सम्पूर्ण घन्टीवाहक साथीहरूमा एक मुष्ट जय देश, जय घन्टी।
कसैले भन्छन् म असाध्यै राम्रो बोल्छु, कसैले भन्छन् म असाध्यै राम्रो बोल्छु, कसैले भन्छन् म असाध्यै बढी बोल्छु।
तर सत्य चाहिँ के हो भने म सधैँ सत्य बोल्छु। मेरो ब्रह्मले देखेको सत्य र मेरो ब्रह्मले देखेको आजको निर्विकल्प सत्य के हो भने यो देशलाई रूपान्तरण, समृद्धि र परिवर्तनको मार्गमा डोर्याउन सक्ने एकमात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो र एकमात्र नेता मेरो नेता रवि लामिछाने हो। यसका मसँग हजार तर्क छन्। मसँग यो सत्यलाई पुष्टि गर्ने हजार तर्क छन्। ती तर्कहरूमा म पछि आउँछु। आज रवि लामिछाने राजनीतिमा नलागेको भए यति धेरै आक्रमणको तालो हुने थिएन। आज रवि लामिछाने राजनीतिमा नलागेको भए यति विघ्न गाली गलोज र यति विघ्न अपजस अपमानहरूको सामना उनले गर्नुपर्ने थिएन। यो हुन्छ भन्ने कुरा रवि लामिछानेलाई पनि थाहा थियो, हामीलाई पनि थाहा थियो। तर हामी किन राजनीतिमा हाम फाल्यौँ भने रूपान्तरण भनेको सस्तो मूल्यमा पाइँदैन, परिवर्तन भनेको सस्तोमा पाइँदैन। पसलमा बेच्न राखेको मिठाई होइन परिवर्तन। परिवर्तनका लागि त्याग गर्न सक्नुपर्छ, उत्सर्ग गर्न सक्नुपर्छ, कुर्बानी दिन सक्नुपर्छ, आहुति दिन सक्नुपर्छ।
सस्तोमा पाइन्छ परिवर्तन।
अघि यहाँ पूर्व वक्ताहरूले भन्नुभयो,
साथीहरूमा अलिकति निराशा बढेको छ, साथीहरू त अलि झोक्राउन थाले जस्तो भयो। किन झोक्राउनु? कुखुरा हो र हामी झोक्राउनलाई?
यो चुड्किला होइन, यो चुड्किला होइन। एउटा भर्खर स्थापना भएको पार्टीलाई एउटा पत्रकारले गरेको सत्कर्म हेरेर वृद्ध बाआमाहरूले भविष्यको आशा बोकेर, बुवा आमाहरूले आफ्ना छोराछोरीको
भविष्यको सपना बोकेर
12 लाख मत दिएर स्थापना भएको 6 महिनामा चौथो राजनीतिक दल बनाउनु यो जोक हो, यो सपना हो। राष्ट्रको सपना जोडिएको छ हामीसँग साथी हो। हामीले यो घन्टीको लोगो
छातीमा लगाएको यसो बेला बेला भेट हुँदाखेरि जय घन्टी
भन्नलाई मात्रै होइन, जो कोही नै सपना जोडिएको छ, ख्याल ख्याल होइन, परिवर्तनको सपना जोडिएको छ। यो सपनालाई तपाईँ र मैले आफ्नो काँधमा उठाएर मूर्त रूप दिनु छ। यो सपनालाई व्यवहारमा परिणत गर्नु छ। याद राख्नुहोस्, यदि केही गरी यो घन्टी अलि धमिलो बज्न थाल्यो भने, यदि केही गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गन्तव्य प्राप्त गर्न सकेन भने मेरो पुस्ता मात्रै होइन, मभन्दा पछिको 10 पुस्तासम्म नेपालमा कसैले पनि वैकल्पिक राजनीति गर्ने हिम्मत गर्नेवाला छैन, कसैले पनि वैकल्पिक राजनीतिको बेडा उठाउने हिम्मत गर्नेवाला छैन।
गन्तव्य दिइरहनु भएको छ।
त्यसैले आज रवि लामिछानेलाई सिद्ध्याउने प्रयत्न भइरहेको छ।
त्यस्तै साधना संस्कृतिमा यहाँको जनसमुदाय लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अब पुरा महानगर 30मा एउटा
त्यसैले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने प्रयत्न भइरहेको छ। मैले पार्टीको प्रतिरक्षा गर्दा, मेरो नेता रवि लामिछानेको प्रतिरक्षा गर्दा कहिलेकाहीँ विपक्षीहरूले वफादार देवर भनेर लेख्दा रहेछ सामाजिक सञ्जालमा। देवर कसको त्यो त मलाई थाहा छैन, तर वफादार चाहिँ म हो। म वफादार तपाईँहरू सबैप्रति, म वफादार राष्ट्रिय स्वतन्त्र पार्टीप्रति र सबभन्दा बढी वफादार मेरो मातृभूमि नेपालप्रति। त्यही मातृभूमि परिवर्तनका लागि, त्यही मातृभूमिको रूपान्तरणका लागि हुँदा खाँदाको आफ्नो पद, प्रतिष्ठा, करियर, सपना छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी हाम फालेका हौँ। मलाई लिनु छैन। अस्ति सामाजिक सञ्जालमा एउटा कमेन्ट आएको थियो, फलानुले एमालेको प्रतिरक्षा गर्छ, फलानुले काङ्ग्रेसको प्रतिरक्षा गर्छ, रमेश प्रसाईले रासोपाको प्रतिरक्षा गर्छ, अनि के फरक छ त यिनीहरूमा? फरक छ। उनीहरूको पार्टीमा नेताको पाउमा पुरपुरो नटेकाई, नेताले टिको नलगाई टिकट पाइँदैन। तर मेरो पार्टीमा मलाई रवि लामिछानेले टिकट दिने होइन, झापा क्षेत्र नम्बर 1 का मेरा पार्टी सदस्यहरूले छानेर टिकट दिएपछि उम्मेदवारको लागि योग्य हुने हो म। अनि मैले किन भक्ति गर्ने? किन भक्ति गर्ने? मैले कसैको भक्ति गर्नुपर्ने कारण के छ? तपाईँ भगवान्को मन्दिरमा जानुहुन्छ नि, किन जानुहुन्छ? मेरो परिवारको राम्रो होस्, मेरो छोरीको परीक्षा सफल होस्, अस्ट्रेलियाको भिजा लागोस्, मेरो फलानुसँग ब्रेकअप भएको छ फेरि प्याचअप होस्, त्यही प्रार्थना गर्ने होइन हामीले मन्दिर जाँदा। तर उनीहरूले गरेको भक्ति चाहिँ उनीहरूको राजनीतिक भविष्यको प्रार्थना टक्र्याएको हो आफ्ना नेतालाई। तर मेरो पार्टीमा कसैलाई प्रार्थना टक्र्याउनु पर्दैन। मैले हिजो आर्जन गरेको प्रतिष्ठा मेरो आफ्नो व्यक्तित्वको बलमा, मेरो आफ्नो ईश्वरले आशीर्वादले प्रदान गरेको प्रतिभा र तपाईँहरूको प्रेमको बलमा मैले कमाएको। मैले तपाईँको यति प्रेम कमाएँ, यति प्रेम कमाएँ यो कलिलो उमेरमा कि यो प्रेम विनोद चौधरीको सारा सम्पत्तिले पनि किन्न पुग्दैन। यो प्रेम कमाएपछि मलाई लाग्यो कि मैले मेरो समाजलाई केही फिर्ता गर्नुपर्छ, मैले मेरो समाजलाई केही दिनुपर्छ, जुन समाजले मलाई यति धेरै दियो यति कलिलो उमेरमा। हामी सबैलाई लागेको त्यही हो। मेरो पार्टी सभापति रवि लामिछानेलाई लागेको त्यही हो। उहाँले बारम्बार भन्ने गर्नुहुन्छ, एउटा असफल समाजको सफल मान्छे हुनुभन्दा एउटा सफल समाजको असफल मान्छे हुँदा गौरव गर्छु म भनेर भन्नुहुन्छ रवि लामिछानेले सधैँ। त्यसै कारणले त हामीले आज राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेका छौँ, लिनको लागि होइन, समाजलाई केही दिनका लागि। यी विषयमा पनि म पछि आउँछु। अब रवि लामिछानेमाथि यति विघ्न आक्रमण किन भइरहेको छ? यति विघ्न सबैको तारो रवि लामिछाने किन भइरहेका छन्? खास गरी गगन थापा जस्ता राजनीतिज्ञहरूको मनोविज्ञान के हो? किन यति विघ्न खेदेर लागिरहेका छन्? म तपाईँलाई मेरो विवेकले भ्याए जति बुझाउने प्रयत्न गर्छु। फेरि गगन थापाको नाम लिँदा व्यक्ति खेदो भन्नुहोला, ए उसले चाहिँ बारम्बार मेरो पार्टी सभापतिलाई व्यक्ति नै किटेर खेद्न हुने, अनि मर्यादा चाहिँ के मेरा बाउको मात्रै ठेका हो? दुर्योधनहरूसँग खेल्नका लागि बुद्ध भएर हुँदैन नि, कृष्ण हुनुपर्छ, शकुनीका तिक्रम पनि जान्नुपर्छ। त्यसकारण गगन थापा जस्ता राजनीतिज्ञहरू आज यति विघ्न रवि लामिछानेलाई खेदेर किन लागिरहेका छन्? विक्रम सम्वत 2062-63 को आन्दोलन हुँदाको बेला सम्झिनु, त्यति बेला नै रेडियो टेलिभिजनहरूले गगन थापा नेपालको भावी प्रधानमन्त्री भनेर भविष्यवाणी गर्थे 63 सालमा, हो कि होइन? आज विक्रम सम्वत 2081 आयो, आज पनि उनी र उनी जस्ताको हैसियत त दोस्रो दर्जाको नेताकै छ पार्टीमा। अब उनीहरूलाई के लाग्छ भने 84मा चाहिँ हाम्रो पालो आउँछ भन्ने लाग्दै थियो, त्यही पनि गाउँ गाउँमा घन्टी बज्ने हो, सहर सहरमा घन्टी बज्ने हो। यो कस्तो भयो भने म कहिलेकाहीँ सोध्छु कि गगन थापा के सोध्छन् होला भनेर सोध्छु। उनीहरू के सोध्छन् भने भात पकाएँ मैले, दाल पकाएँ मैले, तरकारी पकाएँ दुःख गरेँ, तातो खेपे ताप खाएँ मैले, ठिक सन्तास छ। त्यसकारण उनीहरू रवि लामिछानेलाई खेद्न चाहन्छन्। हजारचोटि एउटा झुटो कुरा सुनाएर, अघि दाइले भन्नुभयो गोएबल्स थ्योरी पढाइन्छ हामीलाई मिडियामा, एउटा झुटो कुरालाई फरक फरक माध्यमबाट हजारचोटि सुनाइयो भने हो कि जस्तो लाग्छ। जेठाले पनि भन्छ, माइलाले पनि भन्छ, साइलाले पनि भन्छ, हो कि क्या, कन्फ्युजन हुन्छ मान्छे। त्यसरी नै गोएबल्स थ्योरीको प्रयोग गरेर कन्फ्युज गराएर मेरो निर्दोष नेतालाई अकारण बदनाम गराउने प्रयत्न गरेपछि अनि प्रतिरक्षा गर्नु मेरो र हामी सबैको, नेपालको भलो चाहने प्रत्येक नागरिकको धर्म होइन। कहिलेकाहीँ साथीहरू भन्नुहुन्छ, ए रमेश ट्रोल बन्यो यार, तिमीले गाली खायो भन्नुहुन्छ। मैले अघि भने रूपान्तरण र परिवर्तन सस्तो पाइँदैन। त्यसकारण यो राष्ट्र परिवर्तनको यो शान्त विद्रोहमा, यो आन्दोलनमा गाली त के गोली पनि खान तयार छु म, र तयार हुनुपर्छ हामीले, तयार हुनुपर्छ हामी। हामी पनि आन्दोलन नै गरिरहेका छौँ। हिजो आन्दोलनमा लट्ठी गोली खाएको होइन, जेल जेल भोगेको होइन मान्छेले। हामी पनि आन्दोलनमा छौँ साथीहरू। फरक यति मात्र छ कि हाम्रो आन्दोलनमा कसैको रगत त के आँसु पनि बग्नेवाला छैन। फरक यति मात्र छ कि हाम्रो आन्दोलनमा जनताले दुःख पाउनेवाला छैन। र दुःख हामीले गर्नुपर्नेछ। जनतालाई हाम्रो अभियानमा जोड्न, हाम्रा मार्गचित्र, हाम्रा नीति सिद्धान्त, भिजन र एजेन्डाहरूको विषयमा जनतालाई सम्झाउन, चित्त बुझाउन र आफ्नो पक्षमा जोडेर यो शान्त विद्रोहलाई सफल पार्नको लागि दुःख त गर्नुपर्छ त। हामीले भयङ्कर दुःख गर्नुपर्नेवाला छ। अहिले तपाईँ के एउटा आक्रमण हुँदैमा के ओइलायो ओइलायो भन्नुहुन्छ, यस्ता आक्रमण त कति हुनेवाला छन्, कति हुनेवाला छन्। ट्रेलर मात्रै हो यो, फिल्म त आउने बाँकी छ। 84 सम्ममा हेर्नुहोस् न कति थरी आक्रमणहरू हुनेवाला छन्। साङ्घातिक आक्रमण पनि हुन सक्छ हामीमाथि, शारीरिक आक्रमण पनि हुन सक्छ, गोली पनि चल्न सक्छ। चलेको छ विश्व राजनीतिको इतिहास। त्यसकारण हामी ती सबै आक्रमणहरूका लागि तयार हुनुपर्छ। अब म फेरि रवि लामिछाने र गगन थापाको प्रसङ्गमा आएँ। उनीहरूले भने संसदीय छानबिन समिति बनाऊ, यत्रो आरोप लागेको छ संसदीय छानबिन समिति बनाऊ भने। खासमा उनीहरूले संसदीय छानबिन समिति मागेको होइन। म फेरि दोहोऱ्याएर भन्छु, उनीहरूले संसदीय छानबिन समिति मागेको होइन, चोर बाटोबाट रवि लामिछानेको राजीनामा मागेको हो। उनीहरूले गृहमन्त्रीको राजीनामा मागेको। किनभने
मेरो विरुद्ध संसदीय समिति मेरो नामै किटेर बनाएपछि अनि म नैतिकताको आधारमा त्यो पदमा बसिरहन
मिल्छ? भएको के हो भने वास्तवमा सत्ता समीकरण जब बदलियो नि तब आजको काङ्ग्रेसले, फेरि म काङ्ग्रेसलाई गाली गर्दिनँ है, बीपीको विरासत महान हो,
तर कहिलेकाहीँ लङ्गुरको हातमा अङ्गुर परिदिन्छ नि।
त आजको काङ्ग्रेसलाई के भयो भने सत्ता समीकरण बदलिएपछि उनीहरू छटपटाए। अब मन्त्री हुने पालो थियो होला,
यति महिना यो, यति महिनापछि यो भनेर कत्रा कत्रा प्लान थियो होला।
पहिला पनि त कोही कोही स्वास्थ्य मन्त्री हुँदाखेरि धरानको भिसी नियुक्त गर्दा 14 करोड खाएको हल्ला त छँदैछ। अनि त्यस्ता कैयौँ उनीहरूका टार्गेटहरू असफल भए, किनभने सत्ता समीकरण बदलियो। अब एउटा ड्रग एडिक्टलाई सम्झिनुहोस्, पोखरामा लागु औषध दुर्व्यसनीको समस्या व्यापक थियो एकचोटि, अहिले कस्तो छ म जान्दिनँ। ड्रग एडिक्ट जब आफ्नो एडिक्सनको चरम अवस्थामा पुग्छ नि, ड्रग्स पाएन भने बौलाउन थाल्छ, बौलाउन थाल्छ ऊ आफ्नो नसाले। त्यसरी नै सत्ताको नसामा मत्त भएका यिनीहरू छटपटाउन थाले। पहिला प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भने, अनि संसदीय छानबिन समिति बनाउनुपर्छ भने, फेरि यता प्रधानमन्त्री हुनुपर्छ, 1.5 वर्षका लागि प्रधानमन्त्री भइदेऊ न, तिमी त प्रधानमन्त्री हुनुपर्छ भनेर पनि भन्दै थिए। प्रधानमन्त्रीको अफर गरिरहँदा चाहिँ नैतिकता चाहिएन। एउटा झुटो भ्रम फिजाए, गृहमन्त्री चाहिन्छ भन्नेले प्रधानमन्त्री नै हुन्छु भन्दा किन छोडेको त भनेर। अस्ति मेरो पार्टी सभापतिले घटाल थान जाउँ भन्नुभयो, खोइ जाउँ भनेर कोही उठेन त त्यहाँ रोस्टममा। त्यस कारणले प्रधानमन्त्रीको अफर पनि गर्दै थिए र संसदीय छानबिन समिति पनि बनाऊ भन्दै थिए। हामीले भन्यौँ गोर्खा मिडिया नेटवर्कको बारेमा संसदीय छानबिन समिति बनाए हुन्छ नि त, किनभने गोर्खा मिडिया नेटवर्कमा यदि रवि लामिछानेले अपचलन गरेका रहेछन् भने त पुष्टि भइहाल्छ। गोर्खा मिडिया नेटवर्कको बारेमा बनाए भयो नि त, अथवा मुद्दा केन्द्रित भएर सम्पूर्ण सहकारी पीडितहरूको समस्या समाधान हुने गरी विषय केन्द्रित समिति बनाउन त भन्दा हुँदैन, नै व्यक्ति केन्द्रित समिति बनाउनुपर्छ, रवि लामिछानेको नाम किटान गर्नुपर्छ भनेको उनीहरूले हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ। उनीहरूको चपाउने दाँत चाहिँ के हो भने गृहमन्त्रीलाई कुकुरमुन्टी खेलाएर यो सत्ता समीकरण परिवर्तन गर्नुपर्छ, नयाँ सत्ता समीकरण बनाउनुपर्छ। सहकारी पीडितको आँसुसँग कुनै सरोकार छैन गगन थापा जस्तालाई, खालि आफ्नो सत्तासँग सरोकार छ। त्यसकारण उनीहरू सत्ता समीकरण बदल्न खोजिरहेका छन्। अब
पत्रकार सम्मेलन गर्छन्, यी मसँग फारम छ भनेर देखाउँछ, हल्लाएर फाइल, रवि लामिछानेले ऋण मागेको फारम छ भनेर देखाउँदा त फारमै देखायो त हो कि क्या हो भन्ने त लाग्दो होला तपाईँलाई। एउटा मिर्जापुर भन्ने हिन्दी वेब सिरिज हेर्नु भएको छ तपाईँले? त्यो मिर्जापुर वेब सिरिजमा एउटा नेताले सधैँ एउटा फाइल निकालेर यसो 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 हल्लाउँछ क्या भाषण गर्दा। अनि उसको सँगै भएकोले सोध्छ भरे, ए नेताजी तपाईँले एउटा फाइल यो झिकेर हल्लाइरहनुहुन्छ, खास यो फाइलमा के छ भन्दा नेताले भन्छ यो फाइल वास्तवमा खाली छ, वास्तवमा यो फाइल खाली छ, तर कन्फिडेन्सका साथ हल्लाएपछि पब्लिकले थोरै फाइल खोलेर हेर्छ, कसैले सोध्छ र फाइलमा के छ भनेर। यदि गगन थापासँग त्यस्तो कुनै प्रमाण भएको भए एउटा चौथो राजनीतिक दलको नेताले, जो उनीहरूका लागि सबैभन्दा ठुलो पोटेन्सियल थ्रेट हो, भोलि काठमाडौँ चारै उड्ने लगभग निश्चित छ, एउटा चौथो राजनीतिक दलको सभापतिले मेरा विरुद्ध प्रमाण छन् भने ल्याउनुहोस्, म राजनीति छोड्न तयार छु भन्दा यी यहाँ छ प्रमाण भनेर त्यो फारमको कपी लिएर जानुपर्ने होइन अगाडि। यदि प्रमाण भइदिएको भए, अस्ति पत्रकार सम्मेलन गरिन् प्रिय गगन थापाको, त्यतिखेर पत्रकार सम्मेलन गर्दा साराका सारा पत्रकारहरूलाई एक एक कपी बाँडिदिनु पर्ने होइन त्यो फारमको। रवि लामिछानेले ऋण लिएकै फारम त्यो हो भने तपाईँले याद गर्नुभएको छ, गगन थापाले जहिले पनि फारम हल्लाउँछन् मात्रै पढेर सुनाउँदैनन् नि कहिले, किनभने त्यहाँ केही छँदै छैन त के पढेर सुनाउने, केही छँदै छैन त्यहाँ। अब किन छैन म तपाईँलाई बताउँछु किन छैन भनेर। मैले पनि गोर्खा मिडिया नेटवर्कमै काम गरेको हो नि त, त्यही ग्यालेक्सी टेलिभिजनमा काम गरेको हो मैले। जस्तै हाम्रो प्रभात पौडेल दाईका दुईटा व्यापार भए, प्रभात दाई एकचोटि हात उठाइदिनु त। तपाईँका दुईटा व्यापार, एउटा किरानाको एउटा कपडाको। अब तपाईँको किराना पसलको व्यापारमा चाहिँ मैले जागिर खाएँ, तपाईँले के भन्नुभयो, रमेश भाइ तिम्रो ब्रान्ड भ्याल्यु राम्रो छ, म तिमीलाई 15% गुडविल सेयर दिन्छु भन्नुभयो, हुन्छ भने मैले पनि। अब तपाईँको किराना पसलमा मैले 15%को पार्टनरसिप गरेँ, त्यो पनि मैले लगानी गरेर गरेको होइन, फेरि गुडविल सेयर लिएको। पछि म फर्केँ, ल प्रभात दाई हाम्रो चाहिँ साझेदारी नहुने भयो, म अर्को बाटो लाग्ने भएँ, अब म हिसाब किताब क्लियर गरेर फर्केँ है भनेर तपाईँलाई साराका सारा तपाईँको सेयर बुझाएर म फर्केको छु। 1 रुपियाँ तपाईँसँग नलिकन फर्केँ। 1.5 वर्षसम्म ठिकै चल्दै थियो, 1.5 वर्षपछि उहाँ दाई चाहिँ कपडा दोकानमा ठगेर फरार हुनुभयो। अब म दोषी हुन्छु कि साउ दोषी हुन्छ? म दोषी हुन्छु कि साउ दोषी हुन्छ? रवि लामिछाने र जीबी राईको साझेदारी केवल ग्यालेक्सी टेलिभिजन भित्रसम्म मात्रै हो। त्यो पनि कस्तो भन्दा रवि लामिछानेले समाचार र कार्यक्रम निर्माणको मात्रै नेतृत्व गर्ने हो, आर्थिक लगानी ल्याउने कुरामा रवि लामिछानेको कुनै भूमिका छैन। जो कोहीले पनि अहिले खोज पत्रकारिता गरेर गएर गोर्खा मिडिया नेटवर्कका बोर्डका निर्णय क्रस चेक गरेर हेरे हुन्छ, त्यहाँ कहीँ पनि कुनै पनि सहकारीबाट पैसा ल्याउने भन्ने कुरा उल्लेख पनि गरिएको छैन। अनि जबरजस्ती कुनै व्यक्तिसँग कुनै बेला कुनै प्रसङ्गमा कुनै एउटा व्यापारमा एउटा कारिन्दाको रूपमा जोडिएकै आधारमा जबरजस्ती मेरो पार्टी सभापतिलाई अत्यन्तै निर्ममतापूर्वक आफ्नो कलुषित सत्ता स्वार्थ पुरा गर्नका लागि बदनाम गराउने प्रयास भइरहेको छ। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मेरो पार्टी सभापतिले भने जस्तै, अस्ति एउटा कथा सुनाए जस्तै, खसीलाई के अरे जति नै कुकुर हो भने पनि त्यो खसी खसी नै हो, त्यो कुकुर त हुँदैन, त्यो खसी नै हुन्छ, यो पनि खसी नै हुन्छ। भन्न खोजेको के हो भने आज रवि लामिछानेलाई जोसँग जोडेर बदनाम गराउँदैछन् ती जीबी राई रवि लामिछानेकै कार्यकालमा पक्राउ पर्छन्। यो म तपाईँ सबैलाई साक्षी राखेर यही पोखराको सूर्य दर्शन सहकारीका पीडितहरूलाई पनि भन्न चाहन्छु, म यही पोखराको सूर्य दर्शन सहकारीका पीडितहरूलाई पनि विश्वास दिलाउन चाहन्छु, जीबी राई रवि लामिछानेकै कार्यकालमा पक्राउ पर्छन्। किनभने तपाईँहरू जति पीडित हुनुहुन्छ रवि लामिछाने पनि जीबी राईबाट त्यति नै पीडित हुनुहुन्छ। खाइ नपाई छालाको टोपी लाई भने जस्तो उसले फालेको जम्मै हिलो आज रवि लामिछानेको निधारमा छ्यापिँदैछ। तपाईँहरूको पैसा डुबेको छ, रवि लामिछानेको इज्जत डुबाउन खोज्दैछ। त्यसकारण रवि लामिछानेकै कार्यकालमा जीबी राई पक्राउ पर्छन्, यो निश्चित सत्य हो। यसो भन्दाखेरि मेरा थुप्रै ट्रोल बनेका छन्, मैले खुल्ला छोड दिएको छु, अझै भक्कु बनाउनुहोस् ट्रोल भनेर, तर फेसबुकमा मलाई मेन्सन चाहिँ गर्नुहोस् है, पछि जीबी राई पक्राउ परेपछि सल्लाह गर्नुपर्छ भन्ने गरेको छु। त्यसकारणले हामी
सरकारमा गएको विषयमा पनि अघि प्रश्नहरू उठे, सरकारमा किन जानुभयो भनेर। ए होइन, त्योभन्दा अगाडि अर्को मैले अघि भन्दै गरेको कुरा के थियो भने अर्को पनि डर छ उनीहरूलाई, अर्को पनि डर छ, त्यसकारण आत्तिएका छन् उनीहरू। अघि हाम्रो पूर्व वक्ता एकजना दाइले भन्नुभयो, कसले भन्नुभयो मैले बिर्सेँ, तर उहाँले भन्नुभयो पहिला काङ्ग्रेसलाई एमालेको डर थियो, एमालेलाई काङ्ग्रेसको डर थियो, थिएन उनीहरूलाई डर। वाइल्डबडी काण्डको छानबिन अगाडि बढ्थ्यो, काङ्ग्रेसको शीर्ष नेताको नाम आएपछि पुरै भद्र सहमतिमा रोकिन्थ्यो, छानबिन चट। उता भुटानी शरणार्थी काण्डको छानबिन सुरु हुन्थ्यो, उनीहरूका शीर्ष नेताको नाम आएपछि दुईटा पार्टीका शीर्ष नेता भेटे, छानबिन चट। अरू कुरामा सधैँ उनीहरूको तछाड मछाड, वैमनस्यता, सत्तोसरा, मनमोटाव, तर बाँडेर खाने कुरामा जहिल्यै भद्र सहमति हुन्थ्यो, काले काले मिलेर खाउँ भाले, सधैँ भद्र सहमति हुन्थ्यो। नेपालको राजनीतिमा एउटा मात्र त्यस्तो पार्टी जन्मियो जो भ्रष्टाचारको मुद्दामा एक इन्च पनि सम्झौता गर्न तयार छैन, एक इन्च पनि सहमति गर्न तयार छैन। आफ्नै सांसद त 72 घण्टाभन्दा बाँकी राखेन। अनि यो पार्टी शक्तिशाली भएपछि अब उनीहरूलाई त्रासदी भएन, साराका सारा भ्रष्टाचारका फाइल खोल्छु भनेपछि मुटु हल्लिने भएन, दुई चारजना बाहेक त नेतै बाँकी रहँदैन त उनीहरूका, त नेताको खडेरी हुने स्थिति सृजना हुन्छ उनीहरूको पार्टीमा। त्यसकारण यी सबै सन्तासहरूको कारणले गर्दा यिनको निवारण गर्नको लागि रवि लामिछानेमाथि अनैतिक झुटा आरोपहरू लगाएर जबरजस्ती बदनाम गराउने प्रयत्न भइरहेको छ। संसदीय छानबिन समिति बनाउन हामी नमानेको होइन, तर हामीले के भन्यौँ भने संसदीय छानबिन समितिको टिओआरलाई, कार्यादेशलाई अलिकति फराकिलो बनाउन, यसरी व्यक्ति किटेर छानबिन समिति नबनाउन, व्यक्तिले सहकारीमा अपचलन गर्यो भनेर ठोकुवा नगराउन, पहिला अनुसन्धान त गरौँ, अनुसन्धान गर्नलाई ल साराका सारा सहकारी पीडितहरूको समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउन भन्दा उनीहरू मान्दैन। उनीहरूको एउटै उद्देश्य भनेको एनी how Rasopa सिद्ध्याउ, तर रासोपा व्यक्ति होइन, विचार हो। कुनै माइका लालले सिद्ध्याएर सिद्धिनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो त अब जन्म्यो जन्म्यो, यो घन्टी त अब बज्यो बज्यो, यो कसैले पनि रोक्न सक्नेवाला छैन। हामीले खुट्टा दह्रो बनाउनुपर्छ साथी हो। राजनीति भनेको कहिल्यै पनि त्यो शीघ्र स्खलनको मानसिकताले हुँदैन। राजनीति भनेको एक माघले जाडो जाने होइन, एक रातले अँध्यारो जाने होइन। मान्छे हिजो देश बनाउनका लागि कतिखेर मलाई लगेर मार्छन् भन्ने कुराको पनि चिन्ता नगरिकन आफ्नो घर परिवार छोडेर हिँडेका थिए। आज उनीहरूका नेताले गति छाडे, बाटो बिराए, तिनीहरूको समीक्षा गरौँला, तर ती आन्दोलनमा लाग्नेहरूको उद्देश्य, तिनीहरूको आस्था पवित्र थियो। ती पार्टीहरू हिजो पवित्र थिए, महान थिए। त्यस्तै एउटा आन्दोलन हामीले पनि गर्नुपर्नेछ देश परिवर्तनका लागि, यिनीहरूको यो पोलिटिकल सिन्डिकेट तोड्नका लागि। खालि केन्द्रको सत्ता मात्रै होइन, गाउँको आमा समूहदेखि रेड क्रससम्म कब्जा गरेका छन् यिनीहरूले। रगत चाहिँदा पनि फोन गर्नुपर्छ नेतालाई, नेता चिनेको हुँदा सजिलै रगत पाइन्छ। सानो कुरा हो यो। यो पोलिटिकल सिन्डिकेट तोड्नु छ हामीले। त्यसका लागि उदय भएको हो राष्ट्रिय स्वतन्त्र पार्टी। भ्रष्टाचारको जरो केन्द्रदेखि तलसम्म छ, फरक मात्रै यति छ, केन्द्रमा चाहिँ नेपालीलाई भुटानी शरणार्थी बनाएर भिसा खाइदिन्छन्, तलका ठुटे नेताले अस्पतालका दबाईका सिसा खाइदिन्छन्। त्यसरी फैलिएको छ भ्रष्टाचारको जरो। त्यसलाई उखेल्नु छ। त्यसलाई उखेल्नको लागि हामी जनतासँग जोडिएर एकताको सूत्रमा बाँधिनु छ। जनतालाई हाम्रो अभियानबारे बुझाउनु छ, अवगत गराउनु छ। त्यसकारण म साथीहरूलाई कति पनि निराश नहुन अनुरोध गर्छु। जति पनि आज आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो पार्टीले केही गर्ला कि भनेर आशा बोकेर तपाईँ आउनुभएको छ, तपाईँहरूको यो आशालाई म सलाम गर्न चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म एउटा वचन दिन चाहन्छु तपाईँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो बिराउनेवाला पनि छैन, बिराउन पनि दिँदैनौँ। अघि नारायण दाईले भन्नुभयो नि, पार्टीले बाटो बिरायो भने हामी घचघच्याउँछौँ भनेर। पार्टीले बाटो बिरायो भने नारायण दाई तपाईँ र म सँगसँगै पार्टी छोडौँला। कसको ऋण खाएको छ? कसको ऋण खाएको छ? र पार्टीले कुनै हालतमा बाटो बिराउनेवाला छैन, किनकि यो राजनीति गरेर कमाउन, जमाउन र रमाउनका लागि जन्मेको पार्टी होइन। यो एउटा पुस्ताको आशा र सपना बोकेर उदाएको पार्टी हो। त्यसकारण केन्द्रको जिम्मा हामी लिन्छौँ, यहाँ स्थानीय तहको जिम्मा तपाईँले लिनुहोला। कहिलेकाहीँ अन्य पार्टीहरूमा भाग नपाएका अवसरवादीहरू चोर दुलोबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेर गलत तरिकाले पावर एक्सर्साइज गर्ने प्रयास गर्न सक्छन्। त्यस्ता प्रवृत्तिहरूलाई तपाईँहरूले रोक्नुपर्छ कमसेकम स्थानीय स्तरमा। तर अन्य पार्टीहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वच्छ मन लिएर आउने साथीहरूलाई सधैँ हामीले छाती फराकिलो पारेर स्वागत गर्न सक्नुपर्छ, किनभने हामीले सबैका लागि साझा चौतारी बनाएको हो। हिजो जो जहाँ भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ, आउनुहोस्, जय घन्टी भन्न सक्नुपर्छ। हामीले सबैका लागि साझा राजनीतिक चौतारी बनाएको इमान्दारहरूका लागि। र जहाँसम्म सरकारमा किन गएको भन्ने प्रश्न छ, कहिलेकाहीँ कस्तो हुन्छ भने संसदमा हाम्रा सांसदहरूले निभाएको जस्तो प्रतिपक्षी भूमिका आजसम्म कुनै पनि पार्टीले निभाउन सकेको थिएन। पहिलोपल्ट नेपालको संसद सबैभन्दा बढी आशा र उत्साहका आँखाले हेरिएको थियो, किनभने हिजो हाम्रो संसद उङ्ने र रुङ्ने ठाउँ मात्रै हुन्थ्यो। अल्छी लागेर हाई हाई गर्दै उङ्ने, कति बेला सकिन्छ भनेर रुङ्ने, त्यस्तो उङ्ने र रुङ्ने ठाउँ हाम्रा 21 जना सांसदहरूको उपस्थिति भएपछि संसद पहिलोचोटि संसद जस्तो भयो। संसदमा पहिलोचोटि जनताको जीवनसँग जोडिएका मुद्दाहरू बुलन्द आवाजमा उठ्न थाले। यही पोखराका पनि कति मुद्दा उठे, त्यसको तपाईँहरू साक्षी हुनुहुन्छ। तर के हो त भन्दा कराएर मात्रै हुन्छ, काम गर्नु पर्दैन भनेर कमेन्ट आउन थाले। अनि काम गर्न त कहाँ जानु त, कहाँ गएर गर्ने त काम? फलानु चाहिँ गफै मात्रै गर्ने, फलाना फलानाहरू चाहिँ काम गर्ने भनेर मेयर साहबहरूसँग तुलना गरिदिन थाले। अनि यसरी त जनतालाई कन्फ्युज गराएर यो मिसगाइड गर्ने प्रयत्न भयो। हुन पनि स्वाभाविक हो, फेरि जनताले मत त काम गर्न दिएको हो कुनै न कुनै हिसाबले। काम गर्न भनेपछि त काम गर्ने डाँडो पनि स्रोत साधन सबै कुरा कोसँग हुन्छ त? सरकारसँग हुन्छ। हामी सत्ताको लोभी भएर सरकारमा गएका होइनौँ। तपाईँलाई अहिले लाग्ला एमाले पनि सरकारमा छ, माओवादी पनि सरकारमा छ, रासोपा पनि सरकारमा छ, यिनीहरूमा के फरक भयो त? सबै सरकारमा त छन्। त्यस्तो होइन। उनीहरूका लागि राजनीतिको उद्देश्य र गन्तव्य नै सत्ता हो। हाम्रा लागि सत्ता माध्यम हो, गन्तव्य भ्रष्टाचार मुक्त देश हो, गन्तव्य सुशासन हो, गन्तव्य जनताको समृद्धि हो, गन्तव्य किसानको मल हो, गन्तव्य केटाकेटीको शिक्षा हो, गन्तव्य बाआमाको उपचार हो, गन्तव्य लोक कल्याणकारी राज्य हो। त्यसको माध्यम मात्रै सत्ता हो। उनीहरू पो आइरहन्छन्, गइरहन्छन्, कहिले तछाड मछाड गर्छन्, कहिले अङ्कमाल गर्छन्, कहिले सराप्छन्, कहिले सँगै चिया खान्छन्। उनीहरूका लागि यो रुटिन हो, तर हाम्रा लागि त यो जीवन मरणको प्रश्न हो। हामी काम गर्न गएका हौँ र काम गरेनौँ भने हामी तपाईँको आँगनमा 84मा के भनेर आउँछौँ? एकचोटि सोच्नुहोस् त। नेपाली काङ्ग्रेसले जति नै गति छाडे पनि सात सातको क्रान्ति देखाएर 2-4 हजार भोट ल्याइरहेछ, सधैँ सधैँ ल्याउँछ, किनभने उसँग ऐतिहासिक विरासत छ। नेकपा एमालेको झापा विद्रोहको विरासत छ, माओवादीको जनयुद्धको विरासत छ। हामीसँग के छ? हामी त काम गरेर देखाउँछौँ, तपाईँको जीवनमा परिवर्तन ल्याएर देखाउँछौँ भनेर गएका हौँ नि त। त्यसकारण भोलि तपाईँको आँगनमा 84मा आउँदा त देखाउनु परेन, सरकारमा गएर हामीले यो यो गऱ्यौँ भनेर पोइन्ट टु the point तपाईँलाई चित्त बुझ्ने गरी देखाउनु परेन। त्यसका लागि सरकारमा गएको हो पार्टी, कुनै अन्य आग्रह पूर्वाग्रहले सरकारमा गएको होइन। र काम भइरहेको पनि छ। कहिलेकाहीँ के हुन्छ भने अरुणा लामाको गीतै छ, सोचे जस्तो हुन्न जीवन भन्ने, मलाई असाध्यै मनपर्छ। त्यस कारण कहिलेकाहीँ अलि हुनुपर्ने जति भइरहेको छैन कि भन्ने लागेको हुनसक्छ, त्यसलाई हामी स्वीकार्छौँ। ऊ इलामेली जनताले घन्टी नै बजाइदिए त हामीले स्वीकार्यौँ, किनभने जनता जनार्दन हो। तिमीहरूसँग जति अपेक्षा थियो त्यति तिमीहरूको काम पुगेन भन्ने सन्देश त दिएको हो नि त हामीलाई इलामको चुनावले। हामीले त्यसलाई सहर्ष रूपमा स्वीकार्यौँ, तर काम हुँदै नभएको चाहिँ होइन। आज 1 घन्टामा श्रम स्वीकृति पाइन्छ, किन? डिपी अर्याल श्रम मन्त्री भएको कारणले। पहिलोचोटि 77 जिल्लामा शैक्षिक सत्र अगावै पुस्तक पुग्यो, किन? सुमना श्रेष्ठ शिक्षा मन्त्री भएको कारणले। खेलकुदका भ्रष्टाचारका काण्डहरूको छानबिनको अभियान सुरु भएको छ, किन? विराज भक्त खेलकुद मन्त्री भएको कारणले। र पहिलोचोटि कर्मचारीहरूको सरुवा बढुवामा गृह प्रशासनमा एक पैसा पनि लेनदेन भइरहेको छैन, किन? रवि लामिछाने गृहमन्त्री भएको कारणले। मैले भन्दैमा पत्याउनु पर्दैन, मैले भनेर पत्याउनु पर्दैन। प्रहरीका प्रशासनका कर्मचारीहरूलाई सोध्नुहोस् न गएर, उहाँहरूलाई सोध्नु, क्रस चेक गर्नु। त्यस कारणले काम भइरहेकै छ। र अर्को एउटा कुरा म तपाईँहरूलाई एउटा के कुरा स्पष्ट पार्न चाहन्छु भने, आज तपाईँहरूलाई साक्षी राखेर भोलि हो केटोले भन्न त भन्दै थियो भन्ने तपाईँलाई लागोस् भन्नका लागि, हुन त भ्रष्टाचारका फाइल खोल्नु घरको दराज खोल्नु जस्तो सजिलो होइन। भ्रष्टाचार गर्नेले कहिल्यै पनि प्रमाण दिएर देखाएर खाँदैन, उसले प्रमाण लुकाउँछ, मेटाउँछ, भर्सक आफ्नो भ्रष्टाचारलाई ढाकछोप गर्ने सक्दो प्रयास गर्छ, त्यसलाई खोतलेर पर्गेलेर केलाएर उधिनेर प्रमाण।
कर्यापछ्याप पार्न सकिन्छ। त्यसकारण यो काम चुनौतीपूर्ण छ। तर म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, हामीलाई जनताले कस कसको हातमा हत्कडी लगाउनलाई त्यहाँ पठाएको भन्ने कुरा राम्रोसँग थाहा छ र ती हातहरूमा हत्कडी लागेरै छोड्छन्। यो हाम्रो प्रतिबद्धता हो, यो हाम्रो प्रतिबद्धता हो। हामीलाई थाहा छ यति बेला नेपाली जनता कुन कुन ठुला भ्रष्टाचारीहरूको हातमा हत्कडी देख्नका लागि असाध्यै धेरै उत्साहित छन् भनेर हामीलाई थाहा छ। जनताले हामीलाई दिएको जनादेश के हो भनेर। त्यसकारण त्यो जनादेशको पालना हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। म धेरै कुरा भन्न चाहन्न। अन्त्यमा हाम्रो बन्दै गरेको वडा कमिटी जो आज निर्वाचित हुनेवाला छ, तपाईँहरूको काँधमा, तपाईँहरूको शिरमा धेरै ठुलो जिम्मेवारी छ। मैले अघि पनि भने, घन्टीको लोगो लगाउनु भनेको जोक होइन, यो सपनाको लोगो हो, यो परिवर्तनको चाहनाको लोगो हो, नागरिकको विश्वासको लोगो हो। त्यसकारण यो लोगोको मान राख्नका लागि तपाईँले जनताका हरेक सादा गाडा अप्ठ्यारा दुःख सुखमा जनतासँग उभिनुहुनेछ र यहाँ भइरहेका भ्रष्टाचार, विकृति, बेथिति, अपचलनहरूको विषयमा निरन्तर जनताको आवाज बनेर तपाईँले खबरदारी गरेर घन्टीप्रतिको जनताको विश्वासलाई वडा नम्बर 29 मा अझै दरिलो बनाउनुहुनेछ भन्ने शुभकामना तपाईँहरूलाई दिँदै मेरा दुई शब्द त होइन, सयौं शब्द भयो होला, शब्द गन्न भ्याइएन, जति शब्द भए पनि यही टुङ्ग्याउने अनुमति चाहन्छु। जय देश, जय घन्टी।
धेरै धेरै धन्यवाद हाम्रो केन्द्रीय सहप्रवक्ता आदरणीय रमेश प्रसाईज्यूलाई। यो सँगै अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। अब म हजुरहरूलाई अर्को कुरा के अवगत गर्न चाहन्छु भने आज हाम्रो यस ऐतिहासिक वडा अधिवेशनमा खाजाको पनि व्यवस्था गरिएको छ। तसर्थ खाजा खाएर मात्रै हजुरहरू प्रस्थान गरिदिनु हुनको लागि म फेरि अनुरोध गर्न चाहेँ।